Subba Digital, enjoy with us.
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी, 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 नारी।
अब सीतासँग पनि डिभोर्स भइहाल्यो, अब यही घरमा बसेर काम गर्छ भनेका छौ। अब बसेर काम गर्यो भने पनि ठिकै छ, घरबाट निस्केर गयो भने पनि ठिकै छ।
छोरी, तिमीलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि भगवान्ले हेर्नुहुन्छ भन्छौ।
यो बेलामा पनि त तिमीलाई गाह्रो अप्ठ्यारो परेको छ, अब पनि त भगवान्ले साथ दिनु होला नि।
आज हाम्रो एकदमै खुसीको दिन हो। हामीले जे गर्यौँ ठिक गर्यौँ, होइन त?
तर मेरो बुढालाई हुँदै नभएको आरोप लगाएर जेलमा थुनेका छन्। मेरो बुढाले यस्तो नराम्रो काम गर्नै सक्नुहुन्न।
आमाको खुसी चाहेर म बिहे गर्न पनि सक्दिनँ। आमाको वचन काटेर म बिहे गर्दिनँ आमा भनेर आमाको चित्त दुखाउन पनि चाहन्न। र यसरी सीता मेरै अगाडि भएको बेला म अर्को बिहे गर्न पनि सक्दिनँ।
मैले त तैँले आकाशलाई जेलबाट निकालिदिनु, म आकाशको जीवनबाट टाढा जान्छु भनेर भन्छस् होला भनेर सोचेको थिएँ। तैँले त आकाशलाई निकालिदिनु मात्रै भनिस्।
यदि हजुर अर्की बिहे गर्दा खुसी हुनुहुन्छ भने बिहे गर्नुहोस्।
अनि तिमी नि?
हजुरले बिहे नगर्दासम्म म यहीँ बस्छु।
अहिले आएकी त्यो लक्ष्मी भन्नेलाई हातपात गर्यो, जबरजस्ती गर्यो भनेर उहाँलाई जेलमा लगेर थुन्नु भएको छ।
आकाशलाई जेलमा लगेर थुनिनु भयो?
हेर छोरा, बिहा गर्ने कुरा हो, जसरी पनि बिहा गर्नु परिहाल्छ। एक्लो जीवन काट्न सकिँदैन।
भनेपछि अझै पनि तैँले आफूले गरेको गल्ती स्वीकार गर्दैनस्, होइन?
सर, मैले त्यस्तो केही पनि नराम्रो गल्ती गरेको छैन।
काकी, ए काकी, काकी।
ए गुम्बा बाबु पो आउनुभएछ, आउनु न बसौँ, बस्नु बाबु।
अनि काकी, मैले के के कुरा पो सुन्दै थिएँ त?
के कुरा सुन्नु भयो र?
अनि आकाशलाई त जेल हाल्नु भएछ त।
जेल हाल्नु पर्ने नराम्रो काम गरिसकेपछि त जेल नहालेर के गर्ने त? बिचरा यो नानीको के दोष थियो र? कहिले सहरतिर घुमाउन लाने, कहिले सहरतिर खाना खुवाउन लाने, कहिले कहाँ लाने। मलाई एक्लै जान झ्याउ लाग्छ, म उसलाई पनि सँगै लिएर जान्छु नि आमा भन्ने। मलाई साथी पनि हुन्छ, गाउँ पनि घुम्नुहुन्छ भनेर लिएर जाने, अनि नराम्रो नराम्रो काम गरेर आउने। यो नानीको इज्जत छैन, छोरी मान्छेको इज्जत हुँदैन? के छोरी मान्छे खेलाउन हो, कठपुतली हो? एउटी नारीलाई त्यसरी दुर्व्यवहार गर्ने हो? त्यसलाई जेल नपठाएर कसलाई पठाउनु त? त्यसैले मैले जेल पठाइदिएँ।
आकाश त्यस्तो मान्छे त होइन नि काकी।
बाबु, आँखा चिम्मा गरेर त्यसको पक्ष लिएर नबोल्नुहोस्। के हो के होइन भन्ने कुरा त हामीलाई मात्रै थाहा छ। यो घरमा के राम्रो हुन्छ के राम्रो हुँदैन मेरो घरभित्रको कुरा हो, तपाईँको घरको कुरा होइन। आकाशलाई जेलबाट छुटाउनु पर्छ काकी, छोरालाई निकाल्नु पर्छ भन्दै मेरो अगाडि नआउनुहोस्। त्यस्तो कुरा हुँदैन बाबु। म त जहिले पनि सत्यको बाटोमा हिँड्ने मान्छे हो। अन्याय, अत्याचार, अपराध गर्ने मान्छेलाई त सजाय त दिनै पर्छ। त्यसैले यहाँबाट बाबु तपाईँ खुर्क गइहाल्नुहोस्।
हेर्नुहोस् काकी, तपाईँले यस्तो कुरा नगर्नुहोस्। भोलि केही गरी आकाशले सफाइ पाएर उसले गल्ती गरेको होइन रहेछ भने तपाईँले के गर्ने? तपाईँले यो कुरा अलिकति विचार गर्नुभएको छ?
अनि तपाईँ भोलि पर्सि बुढी भइसकेपछि कसले साथ दिन्छ? बुढेसकालमा कसले हेर्छ?
कसैले पनि हेर्नु पर्दैन। पछि म बुढेसकालमा त बुढी भइसकेपछि हात खुट्टा नचल्ने भएपछि कि म विष खाएर मर्छु कि कतै भिर पहरातिर गएर हाम फालेर मर्छु। मलाई कसैले पाल्नु पनि पर्दैन। म मरिसकेपछि कसैले मेरो श्राद्ध गरेर नाटक पनि गर्नु पर्दैन। जिउँदो हुँदाखेरि त आँखाबाट आँसु टुटेन भनेपछि मरेपछि के को नाटक? मलाई यस्तो नाटक साटक गरेको मन पर्दैन। हिँड लक्ष्मी भित्र।
यी यस्ती छिन् काकी, अब यिनले कसरी सम्झाउनु?
आकाश त जेल पर्यो रे नि।
अनि पर्दैन त लक्ष्मीलाई त्यस्तो नराम्रो व्यवहार गरेपछि।
ए होइन हौ, आकाशको आफ्नै आमाले फसाएको। आकाशको आमाको आनी बानी तिमीहरूलाई थाहा छैन र? त्यस्तो केही पनि होइन, उसको आफ्नै आमाले फसाएको।
जे भए पनि आकाश दाइ हाम्रो गाउँको मान्छे हो, एकचोटि भेट्न जान पाए हुन्थ्यो।
भेट्न त दिँदैन अरे हौ। म उसको आफ्नै श्रीमतीलाई त म यस्तो गर्भवती अवस्थामा मरिमरि आइपुगेको छु, आएको बेला एकचोटि भेट्न दिन्न भन्दाखेरि बल्ल बल्ल भेट्न दिएछ। हामीलाई त कहाँ दिन्छ हौ भेट्न।
बिचरा त्यति सोझो मान्छे नराम्रोसँग फस्यो।
श्रीमती दुई जिउकी छिन्। डाक्टरले पनि एक एक हप्तामा चेक गराइरहनुपर्छ भनेको थियो। तर मेरो अवस्था यस्तो छ, उनी मलाई नि सम्झेर रोएर चिच्याएर चिन्ता गरेर बसिरहेकी होलिन्। पक्कै पनि डाक्टरकोमा जचाउन गएकी छैन होला। बिग्रिन थालिसकेपछि जतातता यताउता सबै भतभङ्ग हुन्छ भनेको हो रहेछ। सोच्दै नसोचेको अवस्थामा आइपुगे। खै यो सब सबै लक्ष्मीले पहिलादेखि नै षड्यन्त्र गरेको रहेछ। अब यस्तो तरिकाले फस्यो कि म जेलबाट बाहिर निस्किन्छु भन्ने पनि मनमा लागेको छैन। फेरि मेरो तर्फबाट यसो कुरा मिलाउन जान्ने वकिल खोज्ने पनि कोही छैनन्। अब म यहीँ छु, अरू मलाई सहयोग गर्ने मान्छे पनि कोही छैन।
कुरा त्यही हो बाबु, केटी छोड्नै नहुने खालकी छे, अनुशासित। त्यत्तिको केटी तिम्रो घरमा भित्राउन पायो भने नि तिमीलाई जिन्दगीभरि दुखाउँदैन। बोलीचाली पनि कति नरम छ, आमाको कहिल्यै पनि चित्त दुखाउने छैन। घर परिवार सबै धानेर बस्छे। भोलि बहिनी पनि बिहे गरेर गइसकेपछि माइती भनेको तिमीहरू नै त हो। बहिनीलाई पनि राम्रो व्यवहार गर्छे। त्यसैले बाबु त्यो केटी छोड्नु हुँदैन। उता पनि काकाहरूको 3-4वटा छोरै छोरा छन्, छोरी भनेको त त्यही एउटी मात्रै हो। काका काकी बाउ आमा दाजुभाइ सबैलाई खुसी बनाएर बसेकी छे। त्यत्तिको केटी छोड्नु हुँदैन बाबु। मैले भनेको मान्छौ भने त्यही केटीसँग बिहे गर है।
हो बाबु, त्यतिखेर तिमीले सीतालाई मन पराएर आफ्नो खुसीले बिहा गर्यौ। त्यतिखेर हामीले तिमीलाई केही पनि भनेनौँ। मनमा पीडा भए पनि हाँसेर बस्यौँ। तर तिमीले आफैले मन पराएको केटीबाट अहिले धोका भयो। अब अहिले हामीले मन पराएको, हामीले खोजेको केटीसँग बिहे गर्यौ भने भोलि आएर ओहो हामीले मन पराएको केटीसँग बिहे गर्यो भन्ने हुन्छ।
त्यही किसिमले घर धानेर बस्छे। त्यही भएर बिहा गरौँ छोरा, नाइ नभन।
कति सोच्नुहुन्छ के दाइ? हुन्छ म बिहे गर्छु भन्नु न।
बाबु, तिमी हुन्छ मात्रै भनेर टाउको हल्लाऊ, म त्यो केटीलाई यहीँ बोलाउँछु। धेरै भएको छ तिनको र मेरो भेट नभएको, एक दिन बस्ने गरी आऊ भनेर बोलाउँछु। केटीका बाबुआमालाई मैले केटा देखाउन बोलाएको हो भनेपछि कुनै पनि गाह्रो अप्ठ्यारो नमानिकन पठाउँछु। एक दिन म खाना खाने गरी बोलाउँछु उसलाई, अनि त्यही दिन तिमीलाई पनि बोलाउँछु। अनि त्यो नानी आइसकेपछि मैले एकजना बाबुलाई पनि खाना खान बोलाएको छु, कस्तो मजाको हुनुहुन्छ। तिमीलाई भन्दा पहिला उहाँलाई बोलाएको थिएँ, केही पनि हुँदैन भनेर भन्छु। अनि तिमी आऊ, गफगाफ गर, सँगै खाना खाऊ, अनि राम्रोसँग विचार गर न। उसँग जिन्दगी जाने कुरा हो बाबु, सबैतिरबाट राम्रो भएछ भने बिहे गरौँला।
सावित्री काकी, हुन त तपाईँले मेरै लागि भन्नुभएको हो, मैले धेरै सोचेँ, जे भए पनि यत्तिको केटी छोड्न हुँदैन भन्नुभयो। ठिकै छ, 2-4 दिनपछि भेट्न बोलाउँला। 2-4 दिन म पनि काममा बिजी छु, भेटेरै कुरा गरौँला, गफ गरौँला, सबैको चित्त बुझ्यो भने बिहे पनि गरौँला।
हुन्छ, अब त्यसै गरौँ न त सावित्री। बाबुले पनि हुन्छ भन्यो। अब 2-3 दिनपछि केटीलाई बोलाएर बाबुसँग भेट गराइदेऊ न त। मेरो छोराको बिहे त त्यही केटीसँगै गर्ने हो।
हुन्छ हुन्छ,
ल अहिले हामी जान्छौँ है।
हस्
ल।
ल बस्नु है काकी।
हस्। अब गौरवले मैले भनेकै केटीसँग बिहे गर्छ। हुन त पहिलो घरबार बिग्रिएको, सीता पनि त्यही घरमा छ, त्यही भएर होला 2-4 दिन समय चाहियो भनेको। बिहे चाहिँ त्यही केटीसँग गर्छु, यो कुरामा म ढुक्क छु।
आमा, तपाईँहरू घर जाँदै गर्नुहोस्, म एकछिन साथीकोमा गएर आउँछु। तिमीहरूले बोलाएको थियो, भुसुकै बिर्सेछु।
ए ल ल हुन्छ, छिटो आइज है। बरु खाजा खाएर गएको भए हुन्थ्यो नि।
खाजा खान त म घरमै आइपुग्छु आमा, खाजा बनाउँदै गर्नु न।
ए ल ल छिटो आइज है।
हुन्छ आमा।
छोरी, दाइले पक्कै पनि त्यही केटीसँग बिहा गर्छ।
बिहे त गर्ने आमा, तर त्यो सीता यो घरमा भएको कारणले गर्दा दाइले बिहे गर्न अप्ठ्यारो मानिराख्नु भएको छ। दाइको बिहे गर्नुभन्दा अगाडि जसरी भए पनि यो सीतालाई घरबाट निकाल्नै पर्छ।
हो छोरी, केही न केही आइडिया लगाएर त्यसलाई यो घरबाट त जसरी भए पनि निकाल्नै पर्छ।
हुन्छ आमा।
सावित्री काकी, सावित्री काकी, एकछिन बाहिर आउनु त।
हजुर, को हो? ए गौरव बाबु, तिमी त फेरि आएछौ, के भन्न आयो?
सुन्नु न काकी, हजुरलाई त हाम्रो घरको सबै कुरा थाहा छ। मेरो आमा र बहिनीले मेरो बिहे गरिदिन पाए हुन्थ्यो भन्नुहुन्छ। मैले हुन्छ सोचौँला भन्दा पनि उहाँहरू कति धेरै खुसी हुनुभएको छ। त्यसैले उहाँहरूको खुसी म खोस्न चाहन्न।
यसको मतलब तिमी त्यो केटीसँग बिहे गर्न राजी छैनौ?
म आमा र बहिनीलाई दुःखी भएको हेर्न सक्दिनँ र उहाँहरूको मन दुखाउन पनि चाहदिनँ। उतातिर म घरमा कुरा मिलाउँला, यता मैले हजुरलाई मात्रै भनेको, यो कुराहरू कसैलाई पनि नभन्नु होला। मैले तपाईँले भनेको केटीसँग बिहे गर्न सक्दिनँ। मैले तपाईँले भनेको केटीसँग मात्रै होइन, कुनै पनि केटीसँग म बिहे गर्दिनँ।
किन नि?
यही कुरा मैले उहाँहरूको अगाडि भनेको भए उहाँहरूले चित्त दुखाउनुहुन्थ्यो।
त्यसैले आमा र बहिनी आएर सोध्नुभयो भने त्यो केटी कहिले मामा घरमा गएकी छे, कहिले साथीकोमा गएकी छे, कहिले केही समयपछि आउँछे, कहिले एक महिनापछि आउँछे, गौरवले त बिहे गर्छु भनेर भनेको छ भनेर भनिदिनु होला। यस्तै यस्तै कुरा भनेर यो बिहेको कुरालाई चाहिँ 5-6 महिना टार्नुपर्छ काकी, ताकि तपाईँले यो कुरामा मलाई सहयोग गर्नुपर्छ। एउटै गाउँ एउटै ठाउँमा बसिसकेपछि मैले पनि त तपाईँलाई कुनै दिन सहयोग गर्न दिनँ होला नि काकी। यति कुरा चाहिँ मैले भनेको मानिदिनु न।
हुन्छ।
तर आमा र बहिनीले यो कुरा थाहा पाउनु हुँदैन, उहाँहरूले नरमाइलो मान्नुहुन्छ। म आमा र बहिनीको ओठको आँसु खस्न चाहन्न। अब यो सब कुरा तपाईँको हातमा छ काकी।
हुन्छ। अनि उता केटीको घरमा मैले के भन्ने त?
बिहे गर्दैन रे भनिदिनुहोस् काकी। अब हजुर यो कुरामा क्लियर हुनुहोस् कि मैले हजुरले खोजेको केटी मात्रै होइन, अरू कुनै पनि केटीसँग अहिले म बिहे गर्दिनँ। पछि यस्तै अवस्था आयो भने फेरि बसेर सल्लाह गरौँला।
कस्तो खालको केटा रहेछ, अघि आमा र बहिनीको अगाडि केही बोल्न सकेन, 2-4 दिनपछि कुरा गरौँला भन्यो। अहिले सबै मेरो टाउकोमा खनाएर गयो। अब यस्तो कुरा बिमला दिदीलाई कसरी झुटो बोल्नु, झुटो नबोली पनि हुँदैन। कस्तो तनाव पो भयो, यसले यस्तो गर्ला भनेर त सोचेकै थिइनँ।
आमा, नाग भगवानसँग सल्लाह गरेको, तिमीले पो धर्म गरेका छौ, तिमीलाई धर्म हुन्छ, तर आकाशको त हामीलाई केही वास्ता छैन। उसले जप ध्यान पनि गरेको छैन, कुनै भक्ति पनि गरेको छैन, कहिल्यै धर्म कर्म पनि गरेको छैन, कहिले हामीलाई सम्झेन। जसले धर्म कर्म गर्यो उसैलाई मात्रै राम्रो हुन्छ भनेर भन्नुभयो। अनि सासु आमालाई गएर मेरो श्रीमानलाई जेलबाट निकाल्नु पर्यो भनेर बिन्ती गरे, तर सासु आमाले मेरो कुनै पनि कुरा सुन्नु भएन। अब श्रीमानलाई जेलबाट कसरी निकाल्ने होला? मेरो यस्तो अवस्था छ, झन् हिजोदेखि पेट एकदम दुखेर मन आत्तिरहेको छ आमा। यता श्रीमानको तनावले पेटको दुखाइ पनि सहेर बसेको छु, कतै बच्चालाई असर पर्यो कि एकदमै पेट दुखेको छ आमा।
छोरी, दिनेशलाई बोलाएर बरु हस्पिटल पो जाने हो कि? यसरी धेरै दुख्यो भने त सहेर बस्नु हुँदैन छोरी।
आमा, यो दुखाइ त के हो र? पेटको दुखाइ भन्दा पनि मन दुखेको छ। बुढाको त्यस्तो अवस्था छ।
त्यस्तो होइन बा, समय परिस्थिति अनुसार सबै कुरा सहँदै जानुपर्छ र सहने बानी पनि पार्नुपर्छ। दुःख नगरिकन सुख कहाँ मिल्छ र छोरी? जीवन भनेको त एउटा समयको चक्र हो। दुःखपछि सुख अवश्य आउँछ। के गर्नु, पिर त मलाई पनि लागेको छ नि।
तपाईँ धेरै बेर बस्न मिल्दैन, आइहाल्नुहोस् है।
आकाश, के भयो यस्तो?
खै के भयो के भयो गमा दाइ, मलाई नै थाहा छैन। खाएको विष होइन, नखाएको विष लाग्यो मलाई।
बेही बहिनी मेरो घरमा गएकी थिए अनि सबै कुरा भनेपछि मैले बल्ल थाहा पाएँ। अनि म तिम्रो घरमा पनि गएको थिएँ, तिम्रो आमासँग बिन्ती बिसाएँ। यतिसम्म रुखो हुनुहुन्छ भन्ने कुरा मलाई कहिले पनि थाहा थिएन र मैले जति भने पनि उहाँले सुन्नु नै भएन। उल्टै मसँग रिसाएर ढोका थुनेर भित्र जानुभयो। अनि त्यसपछि म तिमीलाई भेट्नलाई यहाँ सिधै आएँ। अब तिमी नै भन न के गर्ने?
आमालाई भन्नुभन्दा पनि एउटा राम्रो वकिल लाउन पाए हुन्थ्यो। फेरि त्यो लक्ष्मीलाई आमाले नै उचाल्नु भएको, बरु त्यसलाई भेटेर राम्रोसँग सम्झाउँदा केही हुन्थ्यो कि। त्यो लक्ष्मी एक्लैले यस्तो गर्न सक्दिनँ दाइ। त्यो लक्ष्मीलाई आमाले यसरी घुमाइदिनु भएको छ कि आमाले जे भन्यो त्यसले त्यही मान्छे।
तर आजकलका यति धेरै बुझेका केटीहरूले यतिसम्म त गर्न नपर्ने हो। बरु एकचोटि त्यसलाई भेटेर सम्झाउने पो हो कि?
हामीले भनेको कुरा त्यो लक्ष्मीले मान्दै मान्दैन। आमा र लक्ष्मी एकछिन पनि छुट्टिँदैन। आमाले उसलाई एकछिन पनि छोड्नुहुन्न, झन् हामीसँग त बोल्न पनि दिनुहुन्न। तर पनि कतैबाट केही कोसिस गर्दाखेरि हुन्छ कि, म यसो बुझ्छु।
हुन्छ दाइ, म त तपाईँकै आशमा छु। म यसरी जेलभित्र छु, अब के के गर्नुपर्ने हो तपाईँले नै गरिदिनुहोस्।
हेरौँ अब के कस्तो हुन्छ, म बुझ्छु। ल आकाश, अहिले म लाग्छु।
आमा, आयो आमा, आयो
के भयो नानी, के भयो के भयो?
आयो आमा, पेट एकदमै दुखिरहेछ। आयो
ए भगवान, के गर्ने होला त अब? बरु दिनेशलाई बोलाएर अस्पताल जाने हो क्या हो?
आयो। हुन्छ आमा, बरु छिटो बोलाएर आइहाल्नुहोस् न, म एकदमै आत्तिसकेँ। आयो
नानी नआत्तिकन बस है, म बोलाएर आइहाल्छु।
आयो आयो आमा,
नानी नआत्तिकन बस है।
आयो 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 आमा, आयो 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 आयो।
छोरी, दाइले पनि बिहे गर्छु भनिहाल्यो। अब 4-5 दिनभित्रमा जति सक्दो चाँडो त्यो सीतालाई यो घरबाट निकालिहाल्नुपर्छ। बरु तँ कहाँ छ हेर्न।
आमा, यता त कतै पनि छैन।
पक्कै पनि त्यो बारीमै गएको होला कि।
ल जाऊ, त्यहीँ गएर कुरा गरौँ, जाऊ हिँड।
दिनेश, ए दिनेश, दिनेश,
ल काकी के भयो, किन आत्तिँदै आउनुभएको?
देवीलाई त पेट दुख्यो भनेर आत्तिराखेको छ भने के भयो के भयो? अब व्यथा लाग्यो भनौँ भने समय भएकै छैन, अझै 2 महिना बाँकी छ। पेट दुख्यो भनेर छटपटेको छटपटै छ, के गर्ने होला बाबु? म दिनेशलाई बोलाएर लिएर आउँछु, त नआत्तिकन बस है नानी भनेको। हुन्छ आमा, बोलाएर लिएर आउनु भनेकी छे।
ल हो र काकी, ल त्यसो भए गइहालौँ। ल जाउँ।
तर बाबु देवीले त हस्पिटलै लानु पर्ला जस्तो छ, केमा लाने होला?
नआत्तिनुहोस् काकी, मसँग बाइक छ, बाइकमा लिएर जाउँ।
आमा, सीता त उहाँ रहेछ।
ए त्यो त्यहाँ पो रहेछ, हिँड त छोरी त्यहीँ हिँड। ए सीता, तँलाई एक मनले मैले यो घरमा किन दुःख गरिरहेको छु भन्ने अलिकति सोच आउँदैन? तैँले कसको घरमा दुःख गरिरहेछस्? हँ? न तेरो यो माइती हो, न तेरो यो घर हो। डिभोर्स दिइसकेपछि तँ त हाम्रो कोही पनि होइनस्।
तँ र हामी बिच नाता सम्बन्ध केही पनि छैन। तैँले यति दुःख किन गर्छस्? हँ, के का लागि गर्छस्? तैँले अन्त गएर यहाँ दुःख गरे जस्तै गरेर दुःख गरे भने मैले कति धेरै पैसा कमाउँथेँ होला भने जस्तो लाग्दैन?
आमा, मैले धेरै गल्ती गरेकी छु। तपाईँहरूको धेरै मन दुखाएकी छु। त्यसैको पाप कटाउन मैले यो दुःख गरिरहेकी हुँ। जबसम्म मैले पाप कटाउन सक्दिनँ, जबसम्म मैले तपाईँहरूको मन जित्न सक्दिनँ, तबसम्म मैले यसरी नै दुःख गरिरहन्छु।
हेर, म तँलाई सिधा कुरा भन्छु, कान खोलेर सुन। एकचोटि डिभोर्स भइसकेपछि उही मान्छेसँग बिहा भएको कुरा धेरै कम सुनिएको छ। मैले त सुनेको पनि छुइनँ। अहिले फेरि मेरो छोरासँग बिहे हुन्छ, म यही घरमा बस्छु, यिनीहरूको मन जित्छु भनेर सोच्दा पनि नसोच। हेर, म तँलाई आज बिन्ती गर्छु, म तेरो सासू भए पनि आमा जस्तै हो। म तँलाई रुँदै बिन्ती गर्छु, बरु मेरो घर छोडेर जा। मेरो छोरालाई म अन्तै बिहे गरिदिन्छु। मेरो छोरा पनि खुसी हुन्छ, हामी तिनैजना खुसी हुन्छौँ। हामी तिनैजना खुसी भएको हेर्न चाहन्छस् भने तैँले यो घर छोडेर जा। तँ गइहाल, एकछिन पनि नबस। तँ भएकै कारणले गर्दाखेरि मेरो छोराले बिहे गर्न मानेको छैन। छोराले 2-4 दिन पछाडि 2-4 दिन पछाडि भनेको तँलाई देखेरै अप्ठ्यारो मानेको हुनुपर्छ। हुन पनि हो, आफूले पहिला बिहा गरेको श्रीमती घरमा यसरी नोकर्नी जस्तो भएर बसिरहेछ, भोलि अर्को बिहा गरेर ल्याउँदाखेरि मलाई पनि यस्तै नोकर्नी जस्तै बनाउँछन् कि भन्ने मानसिकता पर्छ भनेर चुप लागेर बसेको छ। त्यसैले बिहा गर्नै मानेको छैन। म बरु तँलाई दुई हात जोडेर बिन्ती गर्छु, तेरो खुट्टै ढोग्छु।
पर्दैन आमा।
तँ जसरी भए पनि यो घर छोडेर जा। अहिले त मसँग पैसा छैन, पैसा भएको बेलामा अलिकति दिउँला। तँलाई एकजनालाई चाहिने ओढ्ने ओछ्यानहरू लिएर जा, तर यो घरबाट जसरी भए पनि निस्कि, म तँलाई बिन्ती गर्छु। तैँले यति गुण लाइस् भने म सदाका लागि खुसी हुन्छु। तँ यो घरमा बसिराखिस् भने म जिन्दगीभर तँसँग बोल्दिनँ। तँलाई देख्दाखेरि मलाई एकदमै रिस उठ्छ। त्यसैले तँ यो घर छोडेर गइस् भने सबैभन्दा ठुलो गुण मलाई त्यही हुनेछ। यति गुण लगाइस् भने त्यही गुणले गर्दा पनि म तँलाई कहिले पनि बिर्सिने छुइनँ। तैँले गर्दाखेरि हाम्रो परिवारमा खुसी आउँछ भने जान, बिन्ती छ।
हो भाउजू, आमाले यस्तो भनिसकेपछि तपाईँ यहाँबाट जानुहोस्। तपाईँ यहाँबाट गएकै राम्रो हुन्छ। तपाईँलाई केही चाहियो भने, केही आवश्यकता पर्यो भने हामी बाहिरैबाट हेरौँला, सहयोग पनि गरौँला। दाइलाई केही पनि नभनिकन तपाईँ यहाँबाट खुरुक्क निस्केर जानुहोस्। बरु तपाईँलाई के के सामान चाहिन्छ, के के लानुहुन्छ त्यो सबै सामान म ल्याइदिन्छु, तर तपाईँ यहाँबाट खुरुक्क जानुहोस्।
आमा, बहिनी, म यहाँबाट निस्केर कहाँ जाउँ? तपाईँहरू आफै भन्नुहोस् न, मेरो जाने ठाउँ कहाँ छ र? मेरो जाने ठाउँ कतै पनि छैन। घरमा नराम्रो भएको भएर माइतीले पनि नराम्रो सोचेका छन्। माइतीमा आउन पनि दिँदैनन्, राम्रो व्यवहार पनि गर्दैनन् मलाई। म यहाँबाट निस्केर कहाँ जाउँ आमा? मलाई यसरी निस्केर जा नभन्नु न।
चुप लाग, तँ अहिले नि खुरुक्क यहीँबाट गइहाल। भनेको मान्दैनस्? यसलाई त राम्रो मुखले भनेको त मान्दी पो रहन्छ है। गइहाल भनेको। यो त यसलाई त अब त जिन्दगीभर नफर्की, तेरो अनुहार हामीले कहिले पनि हेर्दैनौँ।
जा भनेको सुन्दिनस्? अझै जा भनेको हिँड्छ हिँड्छ। भनेको नसुन्ने पो रहेछ है।
देवी, देवी, के भयो तिमीलाई?
छोरी, छोरी।
काकी, देवीलाई त एकदम गाह्रो भयो जस्तो, हस्पिटल लगिहालौँ। ल उठाउनुहोस्, बाइकको पछाडि हाल्नु।
चप्पल चप्पल यता चप्पल। बिस्तारै छोरी, बिस्तारै।
ल काकी, बिस्तारै राखिदिनु है।
समातेर बस है, समातेर बस है।
ल काकी, हामी पुगेर आइहाल्छौँ।
के हुनु होला मेरो छोरीलाई? ईश्वर।
आकाश, तिमी नडराउ, म तिमीलाई कुट्न आएको होइन। तिम्रो बारेमा तिम्रो घरमा सबै कुरा मैले बुझिसकेँ। घरमा तिम्रो श्रीमती गर्भ अवस्थाकी रहेछिन् र तिमी यो बेलामा यहाँ छौ, तर पनि तिमीले आफ्नो गल्ती किन स्वीकारिरहेका छैनौ ल भन त? आफूले गल्ती गरिसकेपछि तिमी किन स्वीकार्दैनौ? गल्ती गरिसकेपछि स्वीकार्नै पर्छ। जब तिमीले आफ्नो गल्ती स्वीकार्छौ नि, तब मात्र इन्भेस्टिगेसन अगाडि बढ्छ। तिमीले आफ्नो गल्ती स्वीकार, तिमीलाई म सहयोग गर्छु।
सर, मैले गल्ती नै गरेको छैन भने आफूले नगरेको गल्ती किन स्वीकार्ने मैले?
आकाश, तिमीले गल्ती गरेकै हौ। सबै सबुत प्रमाणहरू हेर्दाखेरि त्यो दिन तिमीहरू दुईजना त्यो बहिनीकामा किन गयौ भन त? किन श्रीमान श्रीमती हौ भन्यौ? यी सब कुरालाई मध्यनजर गर्दा तिमी नै दोषी ठहरिन्छौ।
सर, यसमा मेरो गल्ती होइन। मलाई भ्रममा पारेर ब्ल्याकमेल गरेर लिएर गएको हुन्। वास्तवमा भन्नुपर्दाखेरि मैले त्यतिखेर केही पनि सबुत प्रमाणहरू राखिनँ, किनकि यसमा मेरो कुनै पनि नराम्रो मनसाय थिएन सर। तर यो सब हुनुमा आमा र लक्ष्मीको षड्यन्त्र हो। तर उनीहरूको नराम्रो सोच भएको कारणले गर्दाखेरि उनीहरूसँग सबै प्रमाणका नियोजित षड्यन्त्र रहेछ। म त सोझो मान्छे, उनीहरूले मलाई यसरी फसाएको सर।
ल ठिक छ, अझै पनि अनुसन्धान भइरहेको छ, तर पनि तिमीलाई हामीले दोषी देखिरहेका छौँ। उहाँहरूले दिएको बयान अनुसार, उहाँहरूले पेश गर्नुभएको सबुत अनुसार तिमी नै दोषी देखिरहेका छौँ आकाश।
डिभोर्स भए पनि घरमा जतिसुकै कामहरू हराए पनि धेरै दुःख दिए पनि खान बस्न त दिएकै थिएँ, त्यो पनि आजदेखि अन्त्य भयो। आमाले हात जोडेर बिन्ती बिछाएर मेरो खुट्टा समातेर त मेरो घरदेखि जा भनेर मलाई धकेलेर पठाउनु भयो। अब म कहाँ जाने होला? मर्न पनि सक्दिनँ, मेरो जाने ठाउँ पनि कतै छैन। हे भगवान, अब के गरौँ?
डाक्टर साहब
के भयो?
हेर्नुहोस् न डाक्टर साहब, मलाई एकदमै पेट दुखेको छ।
ल त्यसो भए भिडियो एक्सरे गर्नुपर्छ, उता भिडियो एक्सरे ठाउँमा गइहाल्नुहोस्।
हस्।
ए हस्, ल बिस्तारै।
पक्कै पनि मैले बिहे गर्छु भन्ने सोचेर आमा र बहिनी एकदमै खुसी भएका छन्। तर केही गरी मैले बिहा गर्दिनँ भन्ने कुरा थाहा पाए भने नरमाइलो मान्छन् होला। आमा, सीतालाई त देख्दिनँ त, सीता खोइ त?
बाबु, सीताको बारेमा तँलाई एउटा कुरा त भन्न बाँकी नै छ। खोइ आज सीतालाई के भएछ कोनि, हाम्रो अगाडि आएर आमा हाम्रो डिभोर्स भइसकेपछि हाम्रो सम्बन्ध पनि केही रहेन, नाता पनि केही रहेन, म यत्रो समयसम्म यहाँ बसेँ, अब म यहाँ यसरी बसेर हुँदैन, बाहिर गएर काम पनि गर्छु, पैसा पनि कमाउँछु, म जान्छु आमा, अब म तपाईँहरूको जीवनमा कहिले पनि आउँदिनँ भनेर घर छोडेर गई।
सीताले घर छोडेर गयो रे? के भन्नुभएको आमा तपाईँले यो? सीता यसरी घरै छोडेर जाने मान्छे त होइन। पक्कै आमा र बहिनीले केही चलखेल गरे कि क्या हो? मलाई त शङ्का पो लागिरहेको छ त। नत्र ऊ जाने भए डिभोर्स गरेकै दिन जान्थे। यसरी मेहनत गरेर यति धेरै दुःख गरेर बसी अहिले आएर किन जान्थे? किनकि उसलाई थाहा छ मैले बिस्तारै उसलाई सपोर्ट गरेको छु भन्ने कुरा। तर उसले घरै छोडेर गएको भन्ने कुरामा चाहिँ मलाई अलिकति पनि विश्वास लागेको छैन। कहाँ चाहिँ गयो होला सीता?
सुन्नुहोस् त, उहाँको श्रीमान को हुनुहुन्छ?
उहाँको श्रीमान त बाहिरतिर जानुभएको छ डाक्टर साहब।
ल तुरन्त उहाँको श्रीमानलाई बोलाउनुहोस्।
किन डाक्टर साहब? म उसको दाइ हो, मलाई भन्नुहोस् न।
हेर्नुहोस्, तपाईँ उहाँको दाइ हुनुहुँदो रहेछ, उहाँको श्रीमानलाई पनि खबर गरिदिनुहोस्। उहाँको पेटमा भएको बच्चा उल्टो अवस्थामा छ, तुरुन्तै अपरेसन गरेर चाँडोभन्दा चाँडो निकाल्नुपर्छ। यदि ढिला भयो भने बच्चा र आमाको ज्यान खतरामा छ।
हेर्नुहोस्, यसरी हेराहेरी गरेर हुँदैन, तुरन्त अपरेसनको तयारी गर्नुहोस्। अनि उहाँको श्रीमानलाई पनि फोन गरेर सबै कुरा भनिदिनुहोस्। रिपोर्ट लिनुहोस्।
हस् देवी, तिमी एकछिन नआत्तिनु, म एकछिनमा आइहाल्छु है।
हेलो।
सुन्नु न काकी, देवीलाई हस्पिटल लिएर आएँ। देवीको भिडियो एक्सरे सबै गरेँ, तर देवीको पेटमा भएको बच्चा उल्टो फर्किएको छ अरे। जसरी भए पनि अपरेसन गर्नुपर्छ अरे। त्यसैले उहाँको श्रीमानलाई फोन गरेर बोलाइदिनुहोस् भन्नुभएको छ। अब श्रीमान जेलमा हुनुहुन्छ, के गर्ने होला त काकी?
खै के गर्ने के गर्ने बाबु, म आउँछु नि त, हुन्न?
अहिले आउनु पर्दैन काकी, तपाईँ बुढी मान्छे, नआत्तिकन घरमा बस्नुहोस्। पैसा सैसा के कति लाग्छ म यतै चाँजोपाँजो मिलाउँछु। त्यसैले अहिले चाहिँ नआत्तिकन बस्नुहोस्।
ल ल बाबु हुन्छ। बच्चा पो उल्टो छ भन्नुभयो डाक्टर साहबले। लौ न बाबु, कस्तो समस्या आइपर्यो, के गर्ने होला?
हो काकी, बच्चा उल्टो फर्केको छ अरे, तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ अरे, नत्र भने बच्चा र आमाको दुवैको ज्यान जान सक्छ भनेर डाक्टरले भन्नुभएको छ।
ल ल बाबु, के कस्तो हुन्छ मलाई बेला बेलामा फोन गरेर भन्दै गर है।
हुन्छ हुन्छ काकी, अहिले म फोन राख्छु है, म तपाईँलाई पछि फोन गर्छु।
हे भगवान, मेरो छोरीलाई के भएको होला? आमा र बच्चा दुवैजनाको ज्यान खतरामा पो छ अरे। किन मेरी छोरीलाई मात्रै पिर बाधा समस्या आइपर्छ?
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।